सुन तस्करीमा लागेका विदेशीहरूले कृत्य गरी नक्कली नेपाली नागरिकता र सवारी चालक अनुमति पत्र नै बनाएर नेपालमा बसिरहेको तथ्य नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले फेला पारेको छ। सीआईबीले सुन तस्करी प्रकरणमा गरिरहेको दोस्रो चरणको अनुसन्धानमा 20 जना हिरासतमा छन्। तीमध्ये दुई व्यक्ति हुन् कुगा टासी शेर्पा र सोनाम गुरुङ। उनीहरू चिनिया नागरिक भएको अनुसन्धानबाट खुलेको छ। तर उनीहरूसँग नेपाली नागरिकता र सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स छ। सीआईबीले जेठ 12 गते पक्राउ गरेको टासीको साथबाट 6 राउन्ड गोलीसहित जर्मनमा बनेको पिस्तोल बरामद गरेको थियो। टासीकै साथबाट 27 लाख रुपियाँ समेत बरामद भएको छ। योभन्दा पनि डरलाग्दो तथ्य 2036 सालको जन्ममिति राखेर टासीले काठमाडौँबाटै 8379 नम्बरको नागरिकता लिएको प्रहरी अनुसन्धानबाट खुलेको छ। उनको साथबाट 2058 साल साउनमा लिएको नेपाली सवारी चालक अनुमति पत्र समेत बरामद भएको छ। अनुसन्धानका क्रममा सिचुवानबाट जारी भएको चिनिया राहदानी उनको साथबाट बरामद भएपछि उनी चिनिया नागरिक भएको खुलेको हो। सन् 2015मा चिनिया राहदानी लिएका टासीले नेपालमा भने आङ नोर्बु शेर्पाको नाममा नक्कली बाबु खडा गरेर नेपाली नागरिकता लिएका हुन्। उनलाई काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट नागरिकता दिने को थियो भन्ने अनुसन्धान भइरहेको सीआईबीले जनाएको छ। त्यस्तै सुन तस्करीकै अर्का आरोपी सोनाम गुरुङको साथबाट पनि नेपाली नागरिकता बरामद भएको छ। 6 किलो सुनसहित पक्राउ परेका सोनाम पनि चिनिया नागरिक भएको दावी प्रहरीको छ। तर उनले मुस्ताङ जिल्लाबाट 48016903462 नम्बरको नेपाली नागरिकता लिएका छन्। नेपाली नागरिकता लिएरै सुन तस्करी गरेको तथ्यले सङ्गठित अपराध कुन स्वरूपमा चलिरहेको छ भन्ने प्रश्न पार्छ। त्यसो त यसअघि पनि 9 चिनिया नागरिक पक्राउ परेकोमा 6 जनाको साथमा नेपाली नागरिकता र राहदानी भेटिएको थियो। चिनिया मूलका बेल्जियम नागरिक दावा छिरिङ, ली नेकाई र ली वेनटीले नेपाली नागरिकता र राहदानी दुवै लिएको अनुसन्धानबाट खुलेको थियो। उनीहरू पूर्वपक्षका लागि थुनामा छन्। हङकङबाट ब्रेकसुमा ल्याइएको सुन तस्करीका मालिकसम्म भने प्रहरी पुग्न सकेको छैन। सीआईबीकै अनुसन्धानले नेपालमा राजनीतिक सम्बन्ध नै बनाएर सुनको सङ्गठित सञ्जाल तयार पार्नु र नेपाली नागरिकता नै लिन सफल हुनु सामान्य होइन भन्ने ठहर गरेको छ। यो घटनाले आपराधिक समूहले नेपाली प्रशासनिक र सुरक्षा व्यवस्थाको समेत एक एक सूचना लिएर बसेको छ भन्ने प्रष्ट भएको छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।